नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँ भएको बुद्ध चोकको नजिकै, बजारको पनि नजिकै भएको 42 फिटको रिङ रोडमा टच भएको जग्गा जुन बिक्रीमा आएको छ, 29,000 रुपियाँ धुरको जग्गा छ, एकदमै सस्तो। तपाईँले सस्तो जग्गा खोजिराख्नु छ घरमा आएर बस्नको लागि भने योभन्दा सस्तो जग्गा पाउन निकै गाह्रो छ। 29,000 रुपियाँ धुरमा घडेरी जुन बिक्रीमा आएको छ, एक कट्ठाको 5,80,000 रुपियाँ पर्छ। तपाईँले एक कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, दुई कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, तिन कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, एकमुष्ट 6 कट्ठा जग्गा पनि लिन सक्नुहुन्छ। दाममा एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। 42 फिटको रिङ रोडमा टच भएको जग्गा छ। हेर्नुहोस्, एकपट्टिको सिमाना यो आली एकपट्टिको सिमाना हो, यसले मुड्का गाडेर छुट्याएको छ। तपाईँलाई जति चाहिन्छ त्यति तपाईँले नापेर छुट्याएर जग्गा लिन सक्नुहुन्छ। 42 फिटको रिङ रोडमा टच भएको जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले कृषिको लागि पनि लिन सक्नुहुन्छ, कृषि खेतीको लागि पनि लिन सक्नुहुन्छ, अथवा घरमा आएर बस्नको लागि घडेरी, सबैभन्दा सस्तो घडेरी खोजिराख्नु, तपाईँसँग थोरै बजेट छ र घडेरी खोजिराख्नु भएको छ, नेपालमा बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। म तपाईँलाई पहिले सिमानाहरू देखाइदिनेछु। हेर्नुहोस्, दक्षिण मोडा भएको यो जग्गा छ, 6 कट्ठा जग्गा हो। एकमुष्ट 6 कट्ठा पनि लिन सक्नुहुन्छ। तपाईँसँग थोरै पैसा छ भने एक कट्ठा मात्रै पनि दिने कुरा गर्नुभएको छ। तपाईँ दुईजना मिलेर पनि एक कट्ठा जग्गा लिन सक्नुहुन्छ। टोटल 12वटा घडेरी हुन्छ यहाँनिर। 6 कट्ठा जग्गाको 12वटा घडेरी हुन्छ, सबै घडेरी नै घडेरी हुन्छ। 52 फिट चौडाइ छ र लगभग 420 फिट लम्बाइ भएको यो 42 फिटको बाटोमा टच भएको जग्गा छ। तपाईँले कृषि खेती, कृषि फर्महरू गर्न सक्नुहुन्छ यहाँनिर, अथवा तपाईँले यो घडेरी अहिले जग्गा किनेर पछि घडेरी बनाएर पनि बेच्न सक्नुहुन्छ। तपाईँले जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ यो जग्गा। भनेपछि एकदमै राम्रो जग्गा छ। 420 फिट मुख छ 42 फिटको बाटोमा र 52 फिट लम्बाइ छ। तपाईँले 32-35 फिट मुख राखेर टुक्रा टुक्रा गरेर पनि बेच्न सक्नुहुन्छ। यो पछि घडेरी बनाएर बेच्न पनि सक्नुहुन्छ, अथवा तपाईँले इन्भेस्ट गरेर राख्न पनि सक्नुहुन्छ यो जग्गा। कृषि खेती पनि गर्न सक्नुहुन्छ, कृषि फर्म पनि गर्न सक्नुहुन्छ। यो रिङ रोडमा टच भएको जग्गा हो, बजारको नजिकै छ। योभन्दा सस्तो जग्गा तपाईँले अब पाउन गाह्रै छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 42 फिटको बाटोमा टच भएको, बाटोमा पनि नक्साको बाटो भएको जग्गा। हेर्नुहोस्, यता नजिकै बजार छ, बुद्ध चोकको नजिकै भएको, बजारको नजिकै भएको, रिङ रोडमा भएको जग्गा जुन बिक्रीमा आएको छ। यो बाटो रिङ रोड बन्दैछ भनेर भन्नुभएको छ। 42 फिटको बाटो छ, यो बाटो नक्सामै छ बाटो। हेर्नुहोस्, तपाईँले एक कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, दुई कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, तिन कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 6 कट्ठा एकमुष्ट पनि लिन सक्नुहुन्छ। एक कट्ठा लिनुभयो भने तपाईँलाई 5,80,000 रुपियाँ पर्छ। 5,80,000मा एक कट्ठा जग्गा आउँछ, लगभग 65-70 फिट मुख आउँछ। दुईजना भएर पनि एक कट्ठा जग्गा तपाईँले एकमुष्ट लिन सक्नुहुन्छ। उहाँले एक कट्ठा पनि बेच्ने कुरा गर्नुभएको छैन। पछाडिको सीमा त्यो आली सिमाना हो, लगभग 30-35 फिट मुख आउँछ र 52 फिट लम्बाइ भएको जग्गा छ। बाटो 42 फिटको बाटो छँदैछ, देख्नुभयो। यति राम्रो ठाउँमा एकदमै सस्तो सस्तो जग्गा, धेरैजनाले मलाई सस्तो जग्गा मसँग 3 लाख अथवा 4 लाख रुपियाँ मात्रै छ, मलाई घडेरी चाहिएको छ भनेर धेरैजनाले भनिराख्नु भएको थियो। तपाईँले यो घडेरी आएर हेर्नु होला, यहाँ घरमा आएर बस्न सक्नुहुन्छ। ठुलो बाटोमा टच भएको घडेरीहरू छ, तपाईँले यो घडेरी आएर हेरेर लिन सक्नुहुन्छ। तपाईँलाई 3 देखि 4 लाखमा राम्रो घडेरी आउँछ यहाँनिर। जग्गा धनीको अनुसार जग्गाको रेट 7 लाख रुपियाँ कट्ठा चलेको छ भनेर भन्नुभएको छ। उहाँलाई पैसाको धेरै समस्या भएर 5,80,000 रुपियाँ कट्ठाले दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यता अर्कोपट्टि पनि बाटो छ, यो बाटो चाहिँ 20 फिटको बाटो छ। यो बाटो परै निकास भएको बाटो हो, ठुलो बाटो। वरिपरि घरहरू छ, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँले आफैले आएर यो जग्गा हेर्नु होला। तपाईँलाई म महेन्द्र राजमार्ग बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिलोचोटि तपाईँ पूर्व आउनुहुँदैछ भने पनि तपाईँले यो घडेरी आएर आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। तपाईँलाई म डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको आली यो उत्तरपट्टिको सिमाना हो। तपाईँलाई म पहिले चारैपट्टिको सिमाना देखाइदिइरहेको छु, त्यसपछि तपाईँलाई म यहाँसम्मको लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै बुझ्नुहुन्छ। पहिले कमेन्ट नगर्नु होला, पहिले कमेन्ट गर्नु भने तपाईँले बुझ्नु हुँदैन। भिडियो अन्तिमसम्म नहेरिकन बुझ्नु हुँदैन। मेरो सबै भिडियोमा धेरैजनाले कमेन्ट गर्नुहुन्छ कुन ठाउँ कुन ठाउँ भनेर, भिडियो अन्तिमसम्म हेर्नु हुँदैन, त्यसैले बुझ्नु हुँदैन। तपाईँले मेरो कुनै पनि भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। डाइरेक्ट जग्गा धनीको फोन नम्बर, घर धनीको फोन नम्बर दिएको हुन्छु र डाइरेक्ट जग्गा धनीलाई घर धनीलाई भेटेर लिन सक्नुहुन्छ, आफैले डिल गरिदिनुहुन्छ। जग्गा, नक्सा, पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर, नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला घर जग्गा लिँदाखेरि। यो जग्गा पनि तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिँदैछु। धेरै सस्तोमा आएको छ। एक कट्ठा लिनुभयो भने तपाईँलाई 5,80,000मा आउँछ। दुई कट्ठा लिनुभयो भने 11,60,000 पर्छ। तिन कट्ठा लिनुभयो भने 17,40,000 पर्छ। 6 कट्ठा एकमुष्ट लिनुभयो भने 34,80,000 पर्छ। सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। एक कट्ठा लिनुभयो भने दुईजनालाई घर बनाउन मिल्छ। यहाँनिर दुईवटा घर बन्छ एक कट्ठामा। यो टोटल 12वटा घडेरी छ। 12वटा घडेरी हुन्छ 6 कट्ठा जग्गाको। लगभग 420 फिट मुख छ र 52 फिट लम्बाइ छ। एउटा घडेरीको लगभग 34-35 फिट मुख आउँछ र 52 फिट लम्बाइ भएको घडेरी आउँछ। यहाँ तपाईँले लिँदाखेरि यति राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले सस्तो जग्गा खोजिराख्नुभएको छ, थोरै बजेट छ, घर बनाएर बस्नको लागि जग्गा खोजिराख्नु भएको छ अथवा कृषि खेती गर्नको लागि फर्महरू गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने यो जग्गा एकदमै राम्रो जग्गा छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिनु होला। मैले जग्गा धनीले भनेअनुसार सबै कुराहरू भनिदिइराखेको छु देखाएर। यो भिडियो फेक होइन, यो मेरो भिडियोहरू कुनै पनि फेक हुँदैन। धेरैजनाले फेक फेक भनिराख्नु भएको हुन्छ। म कहिले पनि फेक भिडियोहरू बनाउँदिनँ। पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्नुहुन्छ। भिडियो सुटिङ गरेको थोरै फी लाग्छ र कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यो मुड्का देख्नुभयो, यो मुड्का गाडेको यो पूर्व उत्तरको सिमाना हो। हेर्नुहोस्, यतापट्टि यो आली पूर्वपट्टिको सिमाना, दक्षिण मोडा भएको जग्गा छ। दक्षिणपट्टि 42 फिटको बाटो छ र पश्चिमपट्टि 20 फिटको बाटो छ। यति राम्रो जग्गा छ। तपाईँ सबै घडेरी हुन्छ यो जग्गा। लगभग 34-35 फिट मुख राखेर लगभग 11-12वटा घडेरी बन्छ। देख्नुभयो। तपाईँलाई म एकपल्ट यसको जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस्, यतापट्टिको मुड्का गाडेको यो दक्षिण पूर्वको सिमाना देख्नुभयो। दक्षिणपट्टि 42 फिटको बाटो छ। जग्गाको नक्सा पूर्जा देखाइदिन्छु तपाईँलाई म। हेर्नुहोस्, यो 772 नम्बर किता भएको जग्गा, 6 कट्ठा नम्बरी जग्गा छ र नक्सा दुईपट्टि बाटो नक्सामा क्लियर खुलिसकेको छ। हेर्नुहोस्, तपाईँले डाइरेक्ट जग्गा भेटेर जग्गा नक्सा पूर्जाहरू चेक गरेर लिनु होला। अथवा म एकपल्ट वरिपरिको दृश्य देखाइदिएर यहाँसम्मको लोकेसन दिनेछु। हेर्नुहोस्, वरिपरि घरहरू छ राम्रो, तपाईँले यहाँ घरमा आएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि उत्तरपट्टि महेन्द्र राजमार्ग धरमपुर छ। धरमपुरमा पाराबारी भनेर आउनु भने पाराबारीबाट बुद्ध चोक हुँदै माने चोकको नजिकै भएको यो जग्गा छ। तँलाई म महेन्द्र राजमार्ग देखाइदिन्छु। हेर्नुहोस्, देखेको महेन्द्र राजमार्ग धरमपुर चोक हो। तपाईँ दमकबाट पूर्व आउँदैछ भने केर्खा नपुगिकन धरमपुर चोक आउँछ। धरमपुर चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। काँक्रेतर्फ आउँदाखेरि केर्खा कटेर दमक नपुगिकनै तपाईँले धरमपुर चोक देख्नुहुन्छ। धरमपुर चोकबाट दक्षिण पाराबारी भनेर आउनुभयो भने पाराबारीको नजिकै भएको जग्गा छ। पाराबारी बजारको नजिकै भएको जग्गा पाराबारी चोक हो। यहाँबाट लगभग 1.5 किलोमिटर डिस्टेन्समा छ। र पाराबारी चोकबाट लगभग 1 किलोमिटर फेरि दक्षिणतर्फ नै आउनुभयो भने बुद्ध चोक आउँछ। कसैलाई सोधिराख्नै पर्दैन, यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बुद्ध चोक अगाडिदेखिको बुद्ध चोकबाट हामी अब पश्चिमतर्फ माने चोक भनेर आउनुभयो भने माने चोककै नजिकै भएको जग्गा छ। बुद्ध चोकबाट पश्चिम लगभग 500 मिटर माने चोक भन्नुभयो भने यहाँ मन्दिरहरू छ। हेर्नुहोस्, अगाडि घर मन्दिरहरू छ। यो मन्दिरबाट अब हामी फेरि पश्चिमतर्फ जान्छौँ। यहाँबाट 200 मिटर यहाँबाट जग्गा देखिन्छ। हेर्नुहोस्, यो मन्दिर छ, पर देखिएको जग्गा त्यो बाँसको झ्याङ नजिकैको जग्गा हो। 200 मिटर आउनुभयो भने तपाईँ जग्गा देखिहाल्नु, कसैलाई सोधिराख्नै पर्दैन। यो शिवगञ्ज जाने 42 फिटको बाटो हो। यो रिङ रोड बन्दैछ भनेर भन्नुभएको छ। यही बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, हामी जग्गामा आइपुग्यौँ। यो देखेको आली एकपट्टिको सिमाना हो। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यो जग्गा झापा शिवसतारसी नगरपालिका 3 पाराबारी माने चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 42 फिटको बाटो छ दक्षिणपट्टि र 20 फिटको बाटो पश्चिमपट्टि छ। पश्चिमपट्टिको 20 फिटको बाटो यो मङ्गलबारे बजार निस्किन्छ। नहरपट्टिबाट पनि आउन सक्नुहुन्छ। 6 कट्ठा नम्बरे जग्गा छ। 1 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। 1 कट्ठा लिनुभयो भने 5,80,000 रुपियाँ दाम तोक्नु भएको छ, त्यसमा मिलाइदिने कुरा छ। 2 कट्ठा लिनुभयो भने 11,60,000 पर्छ। 3 कट्ठा लिनुभयो भने 17,40,000 पर्छ। 6 कट्ठा एकमुष्ट लिनुभयो भने 34,80,000 पर्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.